नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। पछिल्लो 24 घण्टामा थप 2933 जनामा कोरोना संक्रमण पुष्टि, 3150 जना निको भएर घर फर्किए, थप 24 जनाको मृत्यु। नेकपालाई विभाजनमा जान नदिन अध्यक्षद्वय ओली र प्रचण्डले संवाद गर्नुपर्ने प्रवक्ता श्रेष्ठको भनाई। समृद्ध नेपाल बनाउने आधार तयार पार्न र समाजवादसम्म पुग्नका लागि एकता कायमै हुनुपर्नेमा जोड। नेपाल उद्योग वाणिज्य महासंघमा राजनीतिक क्यान्सर रहेको वरिष्ठ उपाध्यक्ष गोल्छाको आरोप, पूर्व अध्यक्षहरूले नै महासंघलाई राजनीति गर्ने थलो बनाएको भनाई। कोरोना महामारीका बीच अमेरिकामा राष्ट्रपतीय निर्वाचन मंगलबार हुँदै वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र पूर्व उपराष्ट्रपति जो बाइडेनबीच कडा प्रतिस्पर्धा हुने। र इन्डियन प्रिमियर लिग 2020 मा हारको बावजुद पनि रोयल च्यालेन्जर्स बेंगलोर प्ले अफमा बेंगलोर दिल्ली क्यापिटलसँग 6 विकेटले पराजित भए पनि अन्तिम 4मा रहेर प्ले अफ खेल्ने निश्चित। अब समाचार विस्तारमा। पोखरा महानगरका थप 59 सहित गण्डकी प्रदेशमा पछिल्लो 24 घण्टामा 99 जना कोरोना संक्रमित थपिएका छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सोमबार कास्कीको पोखरा महानगरपालिकाका 59, अन्नपूर्ण गाउँपालिकाका 1, गोर्खाका 33, लमजुङका 2, बागलुङ, स्याङ्जा, तनहुँ र नवलपुरका एक एक जना गरी 99 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 1 का 2 पुरुष तथा 1 महिला, 2 का 1 पुरुष 4 महिला, 4 का 1 पुरुष तथा 1 महिला, 5 का 2 पुरुष तथा 1 महिला, 6 का 4 पुरुष तथा 1 महिला, 8 का 6 पुरुष तथा 4 महिला, 9 की 1 महिला, 10 की 1 महिला, 11 का 3 पुरुष तथा 2 महिला, 12 का 2 पुरुष तथा 2 महिला रहेका छन्। त्यसैगरी 13 की 1 महिला, 14 की 1 महिला, 15 का 1 पुरुष, 16 का 1 पुरुष तथा 2 महिला, 17 का 2 पुरुष तथा 1 महिला, 20 का 1 पुरुष, 25 का 2 पुरुष तथा 1 महिला, 28 का 2 महिला, 30 की 1 महिला र ओडा नखुलेका 1 पुरुष तथा 1 महिला रहेका छन् भने कास्कीको अन्नपूर्ण गाउँपालिका 3 की 1 महिलामा कोरोना संक्रमण देखिएको छ। बागलुङ नगरपालिका वडा नम्बर 2 की 1 महिला, गोर्खा नगरपालिका 4 की 1 महिला, 6 की 1 महिला तथा 1 पुरुष, 9 का 3 पुरुष तथा 3 महिला, 10 का 2 पुरुष, पालुङटार 1 का 2 महिला, 2 का 3 पुरुष, 5 का 2 पुरुष, शहीद लखन थापा 2 का 2 महिला, 3 का 1 पुरुष, 6 का 1 पुरुष, आरुघाट वडा नखुलेकी 1 महिला, अझिरकोट 1 की 1 महिला, 2 की 1 महिला, 4 का 5 पुरुष, आप पिपल ओडा नखुलेका 1 पुरुष, जिल्ला प्रशासन कार्यालय गोर्खामा कार्यरत 1 पुरुष तथा 1 महिला, स्याङ्जा भिरकोट 2 का 1 पुरुष, लमजुङ पालिका नखुलेका 2 पुरुष र तनहुँ शुक्ला गण्डकी 5 का 1 पुरुष, नवलपुर गैडाकोट 1 का 1 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। यो सँगै गण्डकी प्रदेशमा संक्रमितको संख्या 7839 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 71 जना डिस्चार्ज भएसँगै प्रदेशमा संक्रमण मुक्त हुनेको संख्या 4406 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2933 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोमबार महिला 1176 र पुरुष 1757 गरी 2933 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म नेपालमा संक्रमण हुनेको संख्या 1,76,500 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 702 महिला र 928 पुरुष गरी 1630 कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 16,118, भक्तपुरमा 1033 र ललितपुरमा 2288 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 3150 जना निको भएर घर फर्किएका छन्। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,37,192 पुगेको छ। हाल देशभर 37,524 जना सक्रिय संक्रमित रहेका छन्। देशभर 2119 जना क्वारेन्टिनमा रहेका छन्। कोरोनाबाट पछिल्लो 24 घण्टामा नेपालमा थप 24 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 984 पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजनमा जान नदिन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुनः एकपटक अर्का अध्यक्ष केपी ओलीसँग संवाद गर्नुपर्ने प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। प्रवक्ता श्रेष्ठले पार्टीभित्र देखिएका मत भिन्नतालाई अन्त्य गरी एकतालाई कायम राख्न पनि अध्यक्ष प्रचण्डले नै संवादका लागि पहल गर्नुपर्ने बताउनु भएको हो।
अध्यक्ष कमरेड प्रचण्डले
आइतबार अध्यक्ष प्रचण्डले प्रधानमन्त्री समेत रहनु भएका अर्का अध्यक्ष ओलीसँगको भेटवार्तामा भएको कुराकानीको ब्रिफिङ गरेपछि आफूहरूले पार्टी एकतालाई कुनै पनि अवस्थामा बचाउन फेरि एकपटक संवाद गर्नुपर्ने सुझाव दिएको बताउनुभयो। नेपालको राजनैतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्दै सामाजिक न्याय सहितको समृद्ध नेपाल बनाउने आधार तयार पार्न र समाजवादसम्म पुग्नका लागि पनि एकता कायम हुनुपर्ने प्रवक्ता श्रेष्ठले बताउनुभयो।
तुरुन्तै बैठक बोलाउनु पर्यो, सचिवालय पुरा नभएको, स्थायी कमिटीको अरू निर्णय पनि कार्यान्वयनको प्रक्रियामा नगएको, केन्द्रीय कमिटीको बैठक जो अहिले स्थगित भएको छ, मैले पत्र लेख्दाखेरि स्थगित भइसकेको थिएन, त्यो केन्द्रीय कमिटीको बैठकको तयारी पनि छैन। यसरी महाधिवेशन कसरी हुन्छ ल र? त्यसैले दोस्रो बैठक चाहिँ यो पार्टीको यी मामला पनि छलफल गर्न चाहिँ बोलाउनु पर्यो भनेर मैले माग गरेका थिएँ। अध्यक्ष कमरेड प्रचण्डले अस्तिको भेटमा चाहिँ यसरी हाम्रै सचिवालयको सदस्य कमरेड जो प्रवक्ता पनि हुनुहुन्छ उहाँले पनि बैठकको माग गर्नुभएको छ। पर्सामा हाम्रै कार्यकर्ता मध्येबाट कार्यकर्ताकै हत्या भयो भन्ने घटना आएको छ। कर्णालीमा प्रदेश सरकारकै सन्दर्भमा पनि विविध प्रकारका समस्याहरू त्यहाँ देखा पर्यो र तपाईँ र म दुईटा अध्यक्षले नै दुईटा प्रकारको सर्कुलर पठाउने स्थितिले पनि राम्रो गरेका छैन। त्यस्तै भारतीय गुप्तचर संस्था रको प्रमुखसँग तपाईँको भेटघाटले पनि अन्यल नै पैदा गरेको छ। यो सबै परिस्थितिमा स्थायी कमिटीको निर्णयको कार्यान्वयनको प्रक्रियामा पनि प्रश्न छ। त्यसैले यो सबै बारेमा हामी खुलेर छलफल गरौँ न, सचिवालयको बैठक राखौँ भनेर भन्नुभयो। र कमरेड प्रचण्डले हामीलाई जानकारी दिनुभए अनुसार कमरेड केपी शर्मा ओलीले चाहिँ होइन बैठकको केही काम छैन, बैठक बसेर के गर्ने भनेर भन्नुभयो र बैठक बस।
प्रवक्ता श्रेष्ठले आइतबार साँझ आफूसँग भएको ब्रिफिङपछि अहिलेसम्म अध्यक्ष प्रचण्ड र ओलीबीच कुनै संवाद हुन नसकेको पनि बताउनुभयो। आइतबार साँझको ब्रिफिङमा अध्यक्ष प्रचण्डले दुई अध्यक्षबीचको संवादमा अध्यक्ष ओलीले अब कुनै पनि कमिटिको बैठक गर्नुको औचित्य नरहेको भन्दै सल्लाहमै औपचारिक रूपमा अलग भएर काम गरौं भन्ने प्रस्ताव राख्नु भएको बताउनु भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। विभिन्न संचार माध्यमहरूमा आए जस्तो प्रधानमन्त्री ओलीले अब सँगै अगाडि बढ्न नसक्ने भनी दिनुभएको अभिव्यक्ति साँचो रहेको पनि स्पष्ट पार्नुभयो। प्रवक्ता श्रेष्ठले पार्टी एकता ठूलो मेहनत गरेर क्रान्तिकारी उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर गरिएकाले यसलाई अहिले नै विफल हुन र फुटको स्थिति उत्पन्न हुन नदिन सबै नेता कार्यकर्ताले पहल गर्नुपर्ने बताउनुभयो। पार्टी एकता कायम गर्नका निम्ति पार्टीलाई विधि र पद्धतिमा चलाउने र पार्टीको निर्णय सबैले मान्दै कार्यान्वयनमा जाने हो भने पार्टी एकता जोगिने पनि उहाँले बताउनुभयो।
हिजो बिहान चाहिँ अध्यक्ष कमरेड प्रचण्डलाई फोन गर्नुभएछ। त्यो फोनमा पनि उहाँले चाहिँ मन्त्री परिषद त्यहाँ पुनर्गठन गर्न लाग्यो रे भन्ने सुने, त्यसो भयो भने म ठुलो अर्को एक्सन लिन्छु, त्यसको निम्ति तयार भएर बस्नुहोला। एउटा दोस्रो कुरा चाहिँ मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, अब सँगै बस्न सकिन्न भनेपछि सल्लाह गरेर अलग हौँ न त भनेर फेरि दोहोऱ्याउनु भएछ। यो कुरा चाहिँ कमरेड प्रचण्डले हामीलाई ब्रिफिङ गर्नुभयो। त्यो दुवै अघिल्लो दिनको भेटघाटमा पनि र फोन वार्तामा पनि कमरेड केपी ओलीले त्यसो भनिसकेपछि उहाँले के भन्नुभयो त भन्दाखेरि त्यसो कहाँ हुन्छ, यो सल्लाह गरेर फुटौँ भन्ने कुरा नि हुन्छ र यो त्यस कारण त्यसो गर्न हुँदैन, बरु बैठकमै बसेर छलफल गरौँ न, के के गर्ने कसो गर्ने भनेर सल्लाह गरौँ भनेर मैले भनेँ। तर उहाँले चाहिँ बैठक बस्न पनि मान्नु भएन, बैठकको निर्णय पनि मान्दिनँ भन्नुभयो। बैठक तपाईँहरूले बस्ने पहल कदमी गर्नुभयो भने म एक्सन चाल्छु भन्नुभयो, बरु अलग अलग हुन जाउँ भनेर भन्नुभयो। एकदम सङ्कट आइपऱ्यो पार्टीमा भनेर हामीलाई ब्रिफ गराउनु भयो। त्यस पछाडि हामीले चाहिँ के भन्यौँ भने हामीले ठुलो मेहनत गरेर यो पार्टी एकता गरिया। नेपालको राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउने, समाजवादको आधार तयार पार्ने र अन्ततः समाजवादमा जाने उद्देश्यले पार्टी एकता गरिएको हो। त्यसैले ख्यालख्यालमै पार्टी फुटको दिशातिर जान दिनुहुन्न। त्यसैले हामीले पार्टी एकताको रक्षा गर्न पहलै गर्नुपर्छ, प्रयत्न नै गर्नुपर्छ। त्यस कारणले अध्यक्ष कमरेड प्रचण्डले फेरि एकचोटि अध्यक्ष कमरेड केपी ओलीसँग कुराकानी गर्नुहोस्, बैठक बसौँ भनेर बैठक राख्ने नै प्रयत्न गरौँ र बैठक राखेर सबै पाटा पक्षमा छलफल गरौँ, खुला ढङ्गले छलफल गरौँ र पार्टी एकताको निम्ति प्रयत्न जारी राखौँ। पार्टी एकता कायम गर्नै पर्छ, त्यसको निम्ति पहल गरौँ भनेर हामीले भनेका हौँ। र त्यस पछाडि चाहिँ उहाँहरूको कुराकानी भइसकेको स्थिति चाहिँ छैन। अब हाम्रो भनाइ चाहिँ के भने, मेरो भनाइ मुख्यतः म के भन्न चाहन्छु भने पार्टी एकता चाहिँ हामीले ठुलो मेहनत गरेर र क्रान्तिकारी उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर गरे हो।
वैचारिक सैद्धान्तिक राजनैतिक बहस सुरु भई नसकेको अवस्थामा सबैले पार्टीको निर्णय मान्नुपर्नेमा जोड दिनुभयो। सबैले आफ्नो पक्षबाट आत्मा आलोचना गर्दै पार्टीको निर्णय मान्ने र कार्यान्वयनमा गए पार्टी एकता बलियो हुने पनि उहाँले बताउनुभयो। नेपाली कंग्रेसको पदाधिकारी बैठकमा आगामी महाधिवेशन, पार्टीभित्र देखिएको आन्तरिक विवाद र कोरोना महामारी नियन्त्रणमा सरकारका काम कारबाहीको विषयमा छलफल भएको छ। पार्टीको आन्तरिक विवाद, महाधिवेशनको तयारी र महामारी नियन्त्रणका लागि सरकारको काम कारबाही प्रभावकारी हुन नसकेको विषयमा बैठकमा छलफल भएको हो। कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले पार्टीभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले राख्दै आएको असन्तुष्टि र महाधिवेशन केन्द्रित छलफल भएको बताउनु भएको छ।
यो पार्टीको पदाधिकारी वरिष्ठ नेता लगायतको छलफल भयो। हाम्रो पहिला नै एउटा सल्लाह भयो, के भएको थियो भने केन्द्रीय समितिको बैठकभन्दा अगाडि जे इस्युहरू छन्, मुद्दाहरू छन् यो अधिवेशन सम्पन्न गर्नको लागि, त्यस्तै गरेर अहिले राष्ट्रिय सरोकारका विषयहरू पनि छन्, राष्ट्रिय मुद्दाहरू पनि छन्, त्यो विषयमा एउटा स्पष्ट दृष्टिकोण बनाएर अनि केन्द्रीय समितिबाट पास गर्ने कुरो जुन पहिला सल्लाह भएको थियो त्यही अनुरूप आज प्रारम्भिक छलफल भयो। भोलि पनि यो बैठक बस्छ र केही मतभिन्नताका विषयहरू छन् भने या कुनै आशंकाका विषयहरू छन् भने यो अधिवेशनको सन्दर्भमा त्यसलाई पनि स्पष्ट पारेर एउटा कसरी अगाडि बढ्ने, कसरी अधिवेशन सम्पन्न गर्ने त्यो विषयको पनि हामी एउटा टुङ्गो लगाउँछौँ। र दोस्रो, यो अहिले जसरी चाहिँ देश चलिराखेको छ, कोरोनाको यत्रो सङ्क्रमण छ, सरकार संवेदनशील छैन, यो विषयलाई लिएर चाहिँ पार्टीले कसरी प्रस्तुत हुने, भ्रष्टाचारका विषयहरू छन्, जनताका पीरमर्काप्रति सरकार एकदमै असंवेदनशील देखिया छ, यी विषयमा पनि पार्टीले कसरी दृष्टिकोण त हाम्रो छँदैछ, कसरी एक्सनमा जाने भन्ने विषयहरूमा एउटा सुस्पष्ट सोचका साथ अनि हामी केन्द्रीय समितिको बैठकमा बस्ने भन्ने कुरा छ। धेरै मतभिन्नताका, हाम्रो आन्तरिक पनि धेरै मतभिन्नताका विषय छैनन्, केही आशंकालाई निवारण गर्ने र अगाडि बढ्ने कुराहरू छन्। त्यो भोलि धेरै कुरो स्पष्ट हुन्छ।
पार्टीभित्र देखिएका मतभिन्नता र महाधिवेशन हुने नहुने विषयमा देखिएको अन्यलताका विषयमा पनि छलफल भएको बताउनुभयो। यस्तै कोरोना महामारी नियन्त्रणका लागि प्रभावकारी काम गर्न नसकेको सरकार विरुद्ध कसरी प्रस्तुत हुने भन्ने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। कोरोना संकटको बेला सरकार संवेदनशील नभएको उल्लेख गर्दै उहाँले जनताको सरोकारको विषयमा सरकारको ध्यानाकर्षण गर्न कसरी प्रस्तुत हुने भन्ने विषयमा आज बस्ने पदाधिकारी बैठकले स्पष्ट पार्ने र केन्द्रीय समिति बैठकमा निर्णय गरेर अगाडि बढ्ने बताउनुभयो। बैठक आज पनि बस्दैछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै कारण अहिलेको अवस्था आएको नेकपा सचिवालय सदस्य ईश्वर पोखरेलले टिप्पणी गर्नुभएको छ। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग एक खालको सहमति गर्ने र खुमालटार र भैँसीपाटीमा गुटको भेला गरेर सहमति विपरीत अर्को काम गर्ने प्रवृत्तिका कारण पार्टी अप्ठ्यारो स्थितिमा पुगेको नेता पोखरेलले बताउनुभयो।
देखिएको यो।
उपप्रधानमन्त्री समेत रहनुभएका नेता पोखरेलले अध्यक्ष प्रचण्डको दोहोरो प्रवृत्तिका कारण अहिलेको स्थितिमा पार्टी आइपुगेको समेत बताउनु भएको छ। पार्टी एकता गर्दाको समयमा भएको सहमतिको आधारमा रहेर दुवै अध्यक्षले संवाद गरे अहिलेको विवाद अन्त्य हुन सक्ने पनि उहाँले बताउनुभयो। पार्टी एकता गर्दाखेरिको आधारमा टेकेर काम गर्नुपर्नेमा गलत ठाउँमा टेक्दाको परिणाम अहिलेको स्थिति रहेको पनि नेता पोखरेलले बताउनुभयो।
सरकारलाई प्रभावकारी ढङ्गले चलाउँ, देश र जनताको हित गर्ने हिसाबले निर्णायक ढङ्गले महत्त्वपूर्ण काम गरौँ भनेर प्रधानमन्त्रीको त्यो प्रयत्न देखिन्छ। अब प्रधानमन्त्रीले गर्न खोजेका यी कुराहरूको बारेमा यो वा त्यो तर्क दिएर यो वा त्यो न्युमा पार्टीसित सल्लाह, पार्टीको निर्णय नभई कुनै चिज पनि गर्न पाइँदैन भन्ने हिसाबले जुन कुराहरू आएका छन्, यसले एउटा समस्या सिर्जना गरेको छ। त यो समस्या बेला बेलामा प्रकट भएको छ। त यो प्रकट भएको कुरा सबैले देखेका छन्, त्यसमा लुकाउनु पर्ने विषय नै छैन। अब अर्को कतिपय कुराहरू हिजो पूर्व समूहहरू रहँदाखेरि पूर्व समूहभित्र विभिन्न अब गुटको कुरा पनि थिए। त्यो पूर्व समूहसित सम्बद्ध गुटका कतिपय चिन्तन प्रवृत्ति पात्रहरू एजिटिजै भइरहेको बेलामा तीभित्र चाहिँ खेलाउने कुरा हो भनेदेखि त समस्या झन् सङ्ग्रालिन्छ। पार्टी एकताको ऐतिहासिक घोषणा गरिरहँदा भनिएको के थियो भने सहमतिका साथ जाने। सहमतिको लागि प्रारम्भका त के गर्ने त भन्दाखेरि दुईटा पार्टीका अध्यक्षको ऐतिहासिक साहसिक निर्णयबाट यो एकता सम्भव भएको छ। अब महाधिवेशनसम्मको लागि सहमतिका साथ जाने। यो सहमतिको प्रक्रिया चाहिँ दुईटा अध्यक्षको बिचको समझदारीबाट एजेन्डाहरू तय हुन्छन्, प्रस्तावहरू बन्छन्, कमिटीमा छलफल हुन्छ, कमिटीमा उहाँहरूले त्यसरी ल्याउनुहुन्छ, छलफल भएर निर्णय हुन्छ भन्ने खालको कुरा हो। तर त्योभन्दा फरक ढङ्गले जान थालेपछि त्यो नगर्ने बित्तिकै यो बिग्रिएको कुरा यो हो। जस्तो अब पार्टी अध्यक्ष प्रधानमन्त्रीले 5 वर्षसम्म सरकार सञ्चालन गर्ने एउटा कुरा होइन, दोस्रो कुरा चाहिँ उहाँले कार्यकारी हिसाबले पार्टीसित सम्बन्धित काम गर्ने। हाम्रो पार्टीमा के होइन भने दुईटा अध्यक्षमध्ये एउटा सेरेमोनियल अर्को कार्यकारी त होइन, दुईटै कार्यकारी नै हुन्। तर दुईटै कार्यकारी भएका अध्यक्षहरूले गर्ने काम चाहिँ के हो भने एउटाले सरकारको काममा फोकस हुने, अर्कोले पार्टी काममा फोकस हुने। दुईटैले गर्ने कामहरूमा के गर्ने?
अहिले पनि अध्यक्ष प्रचण्डले गुटको भेला गर्ने र प्रधानमन्त्री समक्ष दबाव सिर्जना गर्ने हो भने एकीकरणले सार्थकता नपाउने नेता पोखरेलले बताउनुभयो। नेता पोखरेलले अध्यक्ष प्रचण्डले पार्टीको कार्यकारी अध्यक्ष भएदेखि विवाद झिक्ने बाहेक कुनै पनि काम गर्न नसकेको समेत बताउनुभयो। यस्तै पार्टीको निर्णय नभई प्रधानमन्त्री ओलीले कुनै पनि काम गर्न हुँदैन भन्ने भएकाले पनि समस्या आएको उहाँले बताउनुभयो। विभिन्न देशका लागि प्रस्तावित 3 जना राजदूतको संसदीय सुनवाई कार्तिक 27 गते हुने भएको छ। प्रस्तावित राजदूतहरू विरुद्ध उजुरीकर्ताहरू सम्पर्कमा नआएपछि 27 गतेका लागि सुनवाई तोकिएको हो। अमेरिकाका लागि डाक्टर युवराज खतिवड़ा, बेलायतका लागि लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि निर्मल कुमार विश्वकर्मालाई राजदूतमा सिफारिस गरिएकोमा सुनवाई हुन बाँकी छ। प्रस्तावित राजदूतहरू विरुद्ध समितिमा 4वटा उजुरी परेका छन्, तर उजुरीकर्ताहरू नै सम्पर्कमा नआएपछि सुनवाई रोकिएको हो। यसअघि कार्तिक 4 गते गोरखापत्रमा सार्वजनिक सूचना नै जारी गरेर उजुरीकर्ताहरूलाई सम्पर्कमा आउन भनिएको थियो। संसदीय सुनवाई समिति सभापति लक्ष्मणलाल कर्णले उजुरीकर्ताहरू नआएपछि 27 गतेका लागि अर्को सुनवाईको मिति तोक्नु भएको हो।
र त्यो दिन बोलाउने अवस्थामा त डेट तोक्नै पर्ला। डेट तोकेर हामी कार्तिक 27 गते बिहान 10-11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
कोभिडको समस्या आयो, सबैभन्दा उपयुक्त होला कि
शुक्रबार पनि गर्न सक्छ।
त्यसलाई रोक्नु नै ठिकै हुन्छ जस्तो लाग्छ। यस
हामीले बढाउन सक्ने समय क्यालेन्डर अनुसार हेऱ्यौँ। एकदम लास्ट पोइन्टमा गर्दा फेरि अप्ठ्यारो पर्ला, कोरम आदि कहिलेकाहीँ भइदिन्छ। त्यसकारण तिहारभन्दा अगाडि शुक्रबार पर्दो रहेछ लास्ट टाइम। हामीले शुक्रबार किन लास्ट टाइममा गर्ने, बिहिबार नै गरौँ। बिहिबार गर्दाको अवस्थामा भ्याएन भने शुक्रबार पनि गर्न सक्छौँ वा छलफल गर्न सक्छौँ। त्यसकारण 2 दिन टाइम भएको कारण।
गत असोज 16 गते मन्त्री परिषदको बैठकले खतिवड़ालाई अमेरिका, रेग्मीलाई बेलायत र विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। राजदूतहरूको नियुक्ति सरकारको सिफारिस र संसदीय सुनवाई समितिको अनुमोदनपछि राष्ट्रपतिबाट हुने संवैधानिक व्यवस्था रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले महासंघभित्र रहेका राजनीतिक क्यान्सरहरूलाई निकाल्नुपर्ने बताउनु भएको छ। महासंघलाई पूर्व अध्यक्षले राजनीति गर्ने थलो बनाएको प्रति इंगित गर्दै वरिष्ठ उपाध्यक्ष गोल्छाले अब निर्वाचित व्यक्तिहरूले नै महासंघलाई हाँक्ने बताउनुभयो।
गर्नको लागि मैले अनुरोध
महासंघको वरिष्ठ उपाध्यक्षको प्रत्याशी किशोर प्रधानले उम्मेदवारी घोषणा गर्न काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै हालका वरिष्ठ उपाध्यक्ष गोल्छाले राजनीतिक क्यान्सरलाई हटाउनै पर्ने बताउनु भएको हो। सबै पूर्व अध्यक्षहरूसँग सल्लाह र सुझाव लिने तर उहाँहरूको राजनीतिमा नपर्ने गोल्छाले बताउनु भएको छ। निर्वाचित हुनेहरू मात्रै मतदाताप्रति उत्तरदायी हुने भएकाले आफूले नेतृत्व गर्ने समूह अहिलेसम्म भएका राजनीतिक विकृति विसंगति हटाउन सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो।
सक्रिय रहनु भएको छ। म उपाध्यक्ष।
उद्योग वाणिज्य महासंघमा एउटा क्यान्सर फैलिएको छ, राजनीतिको क्यान्सर। अबको समयमा हामीले त्यो क्यान्सरलाई निकाल्न सक्नुपर्छ र जो निर्वाचित व्यक्तित्वहरू हुनुहुन्छ उनीहरूले नै उद्योग वाणिज्य महासंघ हाँक्न सक्नुपर्छ। अरू कोही व्यक्तिको जो निर्वाचित छैन उनीको कुनै चलखेल हामी उद्योग वाणिज्य महासंघमा हुन दिँदैनौँ, किनभने यो सबै विकृति हो भनेर मलाई लाग्छ। र जो निर्वाचित हुन्छ हो, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू आदरणीय हुनुहुन्छ, आदरणीय कुशदाई यहाँ हुनुहुन्छ। हामी यो विषम परिस्थितिमा उहाँसँग सल्लाह र सुझाव जहिले पनि लिनेछौँ। हामी सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूसँग हामी सल्लाह र सुझाव लिनेछौँ। उनीहरू कुनै पनि समस्या आयो भने उनीहरूको ठुलो एउटा योगदान छ उद्योग वाणिज्य महासंघमा र यो नेपालको अर्थतन्त्रमा। उनीहरूलाई हामी सम्मान पनि गर्छौँ र उनीहरूसँग सल्लाह सुझाव पनि गर्छौँ। तर उद्योग वाणिज्य महासंघ हाँक्ने हामी निर्वाचित व्यक्तिहरू नै हुनुहुन्छ। म साथीहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो टिम त्यहाँ कुनै राजनीति गर्नको लागि आएको होइन, यो टिम त्यहाँ काम गर्नको लागि आएको हो। हामी सबैजना उद्योग वाणिज्य महासंघलाई आफ्नो मन्दिर मान्छौँ।
आफूले राजनीति गर्न नभई काम गर्न आएको समूहलाई रोजेको स्पष्ट पार्दै वरिष्ठ उपाध्यक्ष गोल्छाले निजी क्षेत्रको सेवा गर्न आफूहरू सक्षम हुने समेत बताउनुभयो। उहाँले महासंघलाई समस्याको समाधान गर्ने निकायको रूपमा मात्रै सीमित नगरेर नेपालको समग्र निजी क्षेत्रको सुदृढीकरणका लागि काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। वरिष्ठ उपाध्यक्ष गोल्छाले आगामी निर्वाचनमा वरिष्ठ उपाध्यक्षका लागि प्रत्याशी किशोर प्रधानको समूहलाई साथ दिनुभएको छ। पोखरा न्युजमा पालो आर्थिक समाचारको। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष पदका लागि किशोर प्रधानले उम्मेदवारी घोषणा गर्नुभएको छ। आफू 28 वर्ष यता उद्योग वाणिज्य क्षेत्रमा काम गरिरहेको र महासंघलाई मन्दिर सम्झेकाले आफू पुजारी बनेर पूजा गर्नका लागि पनि उम्मेद्वारी घोषणा गरेको बताउनुभयो। सोमबार काठमाडौँमा आयोजित उम्मेद्वारी घोषणा कार्यक्रममा सबै व्यावसायिक समस्याहरूको समाधान गर्न आफ्नो समूह सक्षम रहेकाले पनि मतदाताले आफूलाई विजयी बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले देशको अर्थतन्त्र जोगाउनका लागि पनि महासंघलाई राजनीतिमा टाढा राख्नुपर्ने बताउनु भएको छ। आफूलाई भावी अध्यक्ष शेखर गोल्छाको समेत साथ रहेकोले उहाँको कार्यकाललाई सफल बनाउन पनि उहाँले रोजेकै समूह नै अगाडि आउने विश्वास व्यक्त गर्नुभयो।
All the best to the team. Thank you.
Positive देखियो।
एउटा मन्दिरको रूपमा देखेँ र मन्दिरमा प्रवेश गरेर एउटा पुजारीको रूपमा मैले पूजा गरेँ। आज 28 वर्ष मैले पूजा गरिसकेपछि मैले ईश्वरलाई के भने भने म शेखर गोल्छाजीको टिममा समावेश भएर मलाई एउटा यस्तो वरदान दियोस् कि उहाँको कार्यकाल मैले सफलतापूर्वक सम्पन्न गर्न सकूँ र मैले आफ्नो कार्यकालमा पनि तपाईँहरू जस्तो सक्षम मित्रलाई अगाडि लिएर बढ्न सकूँ।
केही दरले पनि न्यूनीकरण गरेर उद्योग र व्यवसाय यो कोभिडदेखि आउने प्रेसिडेन्ट, निवर्तमान अध्यक्ष र सम्पूर्ण पूर्व अध्यक्षहरूको समर्थन जुन सम्प्रेषण गरिदिनु आदर
अर्को उम्मेदवारको रूपमा अभिव्यक्ति राखिदिनु हुन।
गरिदिनुहोस्। हाम्रो टिम चाहिँ नि एकदमै तपाईँको चाहिँ नि एकदमै वस्तुगतको एसोसिएटको हेर्नुभयो भने, जिल्लाको पनि हेर्नुभयो भने।
प्रधान समूहबाट वस्तुगत उपाध्यक्षमा अञ्जन श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा दिनेश श्रेष्ठ र एसोसिएटमा सौरभ ज्योतिले उम्मेद्वारी घोषणा गर्नु भएको छ। प्रधान समूहलाई हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाको समेत साथ रहेको छ। महासंघको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन आगामी मंसिर 11, 12 र 13 गते काठमाडौँमा हुँदैछ। गत चैत्रमा हुनुपर्ने महासंघको 54औं साधारण सभा तथा निर्वाचन कोभिड-19 का कारण स्थगित भएको थियो। प्रधान समूहले सोमबार महासंघमा आफ्नो उम्मेद्वारी समेत दर्ता गराएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा बहुप्रतीक्षारत राष्ट्रपतीय निर्वाचन मंगलबार हुँदैछ। यसका लागि वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र पूर्व उपराष्ट्रपति जो बाइडेनबीच कडा प्रतिस्पर्धा हुने भएको छ। कोरोना महामारीका कारणले मानवीय क्षति अत्याधिक बेहोरेको अमेरिकाले आगामी दिनमा स्वास्थ्य, आर्थिक र सामाजिक रणनीति कसरी तय गर्छ भन्ने विषयले यो चुनाव झन महत्वपूर्ण भएको विश्लेषकहरूको भनाइ छ। आगामी 4 वर्षका लागि निर्वाचित हुने विश्वकै शक्तिशाली पद मानिने राष्ट्रपतिको यो निर्वाचन र त्यसपछि आउने नेतृत्वलाई केवल वर्षको समयावधिसँग मात्रै तुलना गरिँदैन। सन् 1918मा देखा परेको स्पेनिस फ्लू पश्चात 100 वर्षमा आइलागेको कोरोना भाइरस र यसले पारेको गम्भीर असरलाई दीर्घकालीन रूपमा कसरी व्यवस्थापन गर्ने भन्ने विषय समेत यसै निर्वाचनसँग जोडिएर आएको छ। विगतमा चुनावमा अनुदारवादी ठानिएको रिपब्लिकन र उदारवादी ठानिएको डेमोक्रेट पार्टीबीच आप्रवासन, बन्दुक नियन्त्रण, बेरोजगारी, स्वास्थ्य बीमा जस्ता मुद्दामा पेचिलो बहस हुने गरेको थियो भने यसपटकको चुनावमा कोरोना भाइरस नै केन्द्रबिन्दुमा रहेको छ। हुन पनि निर्वाचनको संगारमा आइपुग्दा 8 महिनाको बीचमा 2,30,000 अमेरिकीले कोरोना भाइरसका कारण जीवन गुमाएका छन् भने 90 लाखलाई यो संक्रमणले गाँजेको छ। त्यति मात्रै होइन, सप्ताहान्तसम्म मनोरञ्जनमा धक फुकाएर खर्च गर्ने अमेरिकीहरूको बानीले विश्व अर्थतन्त्रलाई चलायमान बनाउँदै आएकोमा अहिले यो चक्र झण्डै रोकिएको अवस्थामा आइपुगेको छ। त्यसैले यो निर्वाचनमा अहिलेका एजेन्डा मध्ये कोरोना र यस महामारीले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा पारेको प्रभाव नै केन्द्रबिन्दुमा रहेको छ। पोखरा न्युजमा पालो खेल समाचारको।
Royal Challengers Bangalore Indian Premier League IPL 2020मा हारको बावजुद पनि प्ले अफमा स्थान बनाएको छ। सोमबार राति आफ्नो लीग चरणको अन्तिम खेलमा बेंगलोर दिल्ली क्यापिटलसँग 6 विकेटले पराजित भए पनि कोलकाताको भन्दा नेट रन रेट राम्रो हुँदा अन्तिम चारमा रहेर प्ले अफ खेल्ने निश्चित बनेको हो। अन्तिम खेलको नतिजा पर्खनु परेन। बेंगलोर दिल्लीसँग पराजित हुँदा सोझै क्वालिफायरमा स्थान बनाउन पर्ने चुकेको छ। बेंगलोरको 14 खेलमा समान 7मा जित र हार सहित 14 अङ्कको साथ तेस्रो स्थानमा रहेको छ भने समान 14 खेलमा 7-7मा जित र हार सहित कोलकाता नाइट राइडर्सको 14 अङ्क भए पनि नेट रन रेटको आधारमा चौथो स्थानमा रहेको छ। बेंगलोरको नेट रन रेट 0.172 रहँदा कोलकाताको 0.214 रहेको छ। मंगलबार आइपीएलको लीग चरणको अन्तिम खेलमा सनराइज हैदराबाद शीर्ष स्थानको मुम्बई इन्डियन्ससँग भिड्दैछन्। हैदराबाद विजय भएमा नेट रन रेटको आधारमा प्लेअफमा पुग्दा कोलकाता लीग चरणबाट बाहिरिनेछ। हैदराबाद पराजित भएमा कोलकाता प्लेअफमा पुग्नेछ। हैदराबादको नेट रन रेट 0.555 रहेको छ। शीर्ष स्थानमा रहेको मुम्बई र दोस्रो स्थानमा रहेको दिल्ली क्यापिटल्स बीच पहिलो क्वालिफायर बिहिबार नोभेम्बर 5मा हुँदैछ। चार पटकको च्याम्पियन मुम्बईलाई हराउँदै दिल्ली पहिलो पटक फाइनलमा प्रवेश गर्दै इतिहास रच्न चाहन्छ, जसको विजेता सोझै फाइनलमा पुग्नेछ। पराजित हुने टोलीले दोस्रो क्वालिफायर खेल्नेछन्। पोखरा न्युजमा पालो मौसम समाचारको। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले गण्डकी प्रदेश, प्रदेश 1, प्रदेश 2, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा सामान्यतया मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसै राति देशभर मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको हो। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 2933 जनामा संक्रमण पुष्टि, 3150 जना निको भएर घर फर्किए, थप 24 जनाको मृत्यु। नेकपालाई विभाजनमा जान नदिन अध्यक्ष द्वय ओली र प्रचण्डले संवाद गर्नुपर्ने प्रवक्ता श्रेष्ठको भनाई। समृद्ध नेपाल बनाउने आधार तयार पार्न र समाजवादसम्म पुग्नका लागि एकता कायमै हुनुपर्नेमा जोड। नेपाल उद्योग वाणिज्य महासंघमा राजनीतिक क्यान्सर रहेको वरिष्ठ उपाध्यक्ष गोल्छाको आरोप। पूर्व अध्यक्षहरूले नै महासंघलाई राजनीति गर्ने थलो बनाएको भनाई। कोरोना महामारीका बीच अमेरिकामा राष्ट्रपतीय निर्वाचन मंगलबार हुँदै वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र पूर्व उपराष्ट्रपति जो बाइडेन बीच कडा प्रतिस्पर्धा हुने।
र इन्डियन प्रिमियर लिग 2020मा हारको बावजुद पनि रोयल च्यालेन्जर्स बेंगलोर प्ले अफमा बेंगलोर दिल्ली क्यापिटलसँग 6 विकेटले पराजित भए पनि अन्तिम चारमा रहेर प्ले अफ खेल्ने निश्चित। हवस् त अहिलेलाई पोखरा न्युज यति नै, हामीलाई बिदा दिनुहोस्। नमस्कार।